यो फुल कस्तो मिठो बास्ना आएको छ। यो चाहिँ हामी घरबाट निस्केर 5 मिनटमा है, यो चाहिँ हाम्रै घरको उसमा है, यो चाहिँ एकदम मिठो बनाउँदो रहेछ है, पुरा दामी बनाउने हो। हामी चाहिँ अब सपिङ गर्नु लागेको है, सपिङ गर्न चाहिँ हिँडेको है हामी। हिजो चाहिँ बेसरी पानी पऱ्यो, बेसरी पानी पऱ्यो हिजो चाहिँ। टाइफुन पनि आयो, मैले भिडियो पनि राखेको थिएँ। अनि के अरे दिउँसोभरि पानी पऱ्यो, कतै जान पाइएन, हेभी रेन। अनि आज चाहिँ छैन, तर भरे 5 बजेदेखि चाहिँ फेरि आउँछ भन्ने एउटा भनिरहेछ है उसले, के अरे न्युजमा। त्यही भनौँ न, पानीको के अरे हावापानी त्यस्तो मौसम विभागले भनौँ चाहिँ यस्तो छ, घरिघरि कालो हुन्छ, घरिघरि चाहिँ घाम लागे जस्तो हुन्छ, लुगा सुकायो फेरि पानी आउला जस्तो हुने। मेरो बुढो चाहिँ उता क्रस गर्छ कुमारको, म चाहिँ यहाँ छोरीमा लागेँ। ल हामी चाहिँ यस्तो रोडबाट क्रस गर्न चाहिँ यहाँ चाहिँ अहिले ट्रेन आएको छैन, हामी ट्रेन चढ्नु गएको है। यहाँ चाहिँ ट्रेनबाट जानुपर्छ हामी चाहिँ सपिङ गर्नलाई। हावापानी अब नखाइ नहुने, हावापानी आउला जस्तो भइरहेछ। ल अहिले हामी पुगेपछि चाहिँ देखाउनेछौँ। अब यही हो हाम्रो स्टेसन होइन। अब यहाँ म अक्टोपस निकाल्नु पऱ्यो। अस्ति चाहिँ मैले यहाँनिरको घाँस काटौँ काटौँ जस्तो लाग्छ भनेर देखाएको थिएँ होइन। आज चाहिँ काटेछ है, गभर्मेन्टको मान्छेहरूले आएर काटिहालेछ। यो चाहिँ उता जाने हो, यो चाहिँ 610 युङलङ जाने हो। हामी यसमा जाँदैनौँ। अनि यही भ्यूहरू हेर्नु होला है, राम्रो राम्रो भ्यू छ। आज चाहिँ सनसाइन छ है, एकदम सनसाइन, घाम लागेको छ, राम्रो छ। यो चाहिँ गभर्मेन्ट हाउस हो, यो चाहिँ त्यो पल्लो पनि हो। अनि पानी परेको रहेछ यहाँ त, पानी पो रहेछ यहाँ, झस्सिनु लाग्यो त। बुढा चाहिँ यहाँ छ, अब बुढालाई देखाउने, बुढा रिसाएको छ, के गर्नु र भगवान्। के भएको? यो चाहिँ पिपलको बोट हो। यसो एमटिआर नआउन्जेल चाहिँ यसो यहाँको दृश्य देखाइदिनु पऱ्यो भनेर मैले यहाँ चाहिँ खिच्दैछु है। यो चाहिँ सधैँ नै यही हो। हाम्रो बिल्डिङ चाहिँ ऊ त्यो पल्लो यही हो, देखिएको बिल्डिङ यही हो। हामी यही माथिको 22 तलामा बस्छौँ है, यही माथिको यहीँबाट आएको हामी चाहिँ। अहिले चाहिँ पानी पर्ने मौसम भएको कारणले टाढो टाढो जानु पनि मन लाग्दैन होइन, त्यही भएर त्यो घर छेउछेउकै। अब अहिले हामी फेरि बाहिरै लन्च गरेर आउँछौँ, अनि त्यतैतिरको देखाउँछु। अनि सब्जी पनि किन्न गएको अहिले चाहिँ, अनि त्यही खाना खाएर पनि आउने भनेर हो। अब 610 अघि यताबाट एउटा गयो होइन, फेरि हामी 610 यहाँबाट फेरि उतै गयो। यो चाहिँ अब फेरि अब यो चाहिँ कता गएको भने उता कता कता पुगेर आउँछ। यो चाहिँ पुगेर अनि भरे यही बाटो भएर फेरि युङलङ जान्छ। युङलङ जानु पऱ्यो भने चाहिँ यही 610मा जान्छु है। मैले त्यो रातिको भ्यू देखाउँदाखेरि ऊ माथि 22बाट देखाएको है मैले। हाम्रो बिल्डिङ चाहिँ त्यही हो, त्यही हो, यही 22 तलाबाट देखाएको अघि मैले चाहिँ। ल अब एकछिनमा देखाउने छु, अब ट्रेन आउँछ अहिले। ल अब चाहिँ हामी प्लाजातिर लाग्यौँ है त। यहाँनिर चाहिँ SK2 brand, Japanese brand कि कहाँ हो यो SK2को यो च्यानल SK2 brand भनेको चाहिँ SK2 चाहिँ कुन देशको रहेछ? जापानिज जस्तो लाग्छ SK2। पहिला पहिला म यही युज गर्थेँ नि त। यो युनिक यो कुनको हो? कुन देशको हो? कोरियाको, कोरियन ब्रान्ड हो। साट्ने भन्दा त किन साट्नु पर्दैन हामीले। त्यहाँ भयो नजाउँ होला है, यहाँ जाने।
जाउँ।
मेरो उयो लिनुपर्ने थियो फाउन्डेसनहरू।
के लिनुभएको थियो?
अहिले नलिने छ घरमै।
के?
फाउन्डेसन हो त्यस्तो अनुहारमा अलिक।
अस्ति लिएको होइन? त फेरि कति लिनुभयो?
अस्ति भन्नाले कहिले हो?
अहिले नजिकतिर लिएको होइन?
तत
अहिले
तत भने त के गर्नु त मैले? तिम्रो डाइरेक्ट तिमीलाई नै भनिदिन्छु, तिम्रो डाइरेक्ट तिमीलाई नै म रिटर्न दिन्छु। यहाँनिर यो सोध्नु मन छ, अलिकति ठुलो खालको लगाउनु मन लाग्यो, एक दुई चाहिँ जाने हो। यही यसैमा किनेको नि त पहिला मैले यही कम्पनीमा, अनि साट्नु त मिल्छ नि। अहिले यो अब सानो सानो भएर अलिकति ठुलो लिनु पऱ्यो।
त्यहाँ कोर्टमा गएर बिहा खाएको।
ए चाइनिज हो? ए के अरे क्रिस्चियन? यिनीहरू त क्रिस्चियन हो नि त होइन? अनि के गर्नु, चर्च होइन त त्यो?
उता
ए म त ऊ त्यो भन्छ अनि गुडिचा पनि थियो। हामी चाहिँ अब आइपुग्यौँ है यतातिर, टाउन सेन्टरतिर आइपुग्यौँ। हामी सधैँ आउने ठाउँमा चाहिँ आइपुग्यौँ। हामी चाहिँ सधैँ आउने यतै हो। र राम्रो भयो। अब अहिले चाहिँ हामी सपिङ केही नगर्ने हो। कति राम्रो राम्रो है योहरू, घरमै तिन चारवटा छ। यो हरियो राम्रो रहेछ हौ पुरा, ठिक्कको पनि रहेछ। घरमै छ थुप्रो। के गर्नु के गर्नु। 19को दुईवटा यो खालको रेड। हामी चाहिँ खाना खानु खुवाउने ठाउँ चाहिँ यतै हो। अब यो ग्राउन्डमा गएर त्यही सधैँ खाने ठाउँमा खाने हो। खाएर अनि सब्जीहरू सपिङ गरेर फेरि फर्किहाल्ने। नाइट ड्युटी हो फेरि, नाइट ड्युटी हो फेरि। सो नाइट ड्युटीमा त बेलुका हो, बेलुका भन्दा 6-5 बजी हिँडिसक्नुपर्छ यहाँबाट। त्यही भएर अब हामीले खाने ठाउँ चाहिँ अब त्यही हो। यो त होइन है फेरि, यो चाहिँ होइन, के पल्लो हो यो रेड टी पनि होइन। के आज रेड टीमा खाने हो बुढा? खाली नै छ त। कहिले काहीँ त यसमा खाँदा नि हुन्छ त। तर हामी चाहिँ जहिले पनि खाने यही हो, यही हो। मिल्क क्याफे भिड छ यो मिल्क क्याफेमा हो।
ल के क्लिन अप गर्दैछ है यहाँ चाहिँ, के गरेको नि अलिक मैला रहेछ। हामी चाहिँ कुनामा पऱ्यौँ आज चाहिँ। यो चाहिँ त्यही हो, सधैँ आउने ठाउँमै हो, तर फोहोर गरेको रहेछ, त्यही भएर अनि क्लिन अप गऱ्यो होइन। अब चाहिँ हामी मेनु हेरेर अर्डर दिन्छौँ, त्यसपछि के आउँछ खाना अनि देखाउनेछु है। ल ल आयो है, हाम्रो चाहिँ एउटा सुम्मिङ भन्ने आयो, लेमन टी आयो है। यहाँ हकिम साहब बसिरहनु भएको छ। Every week one one glass चाहिँ हामी यो बर्मामा आउँछौँ हामी है।
भाइ।
एभ्री विक एभ्री सन्डे, जस्तो अहिले सन्डेहरू चाहिँ हामी आउन पाइन्न, किनभने हिजो चाहिँ हाम्रो पानी परेर होइन, पानी परेर आउन पाएन, टाइफुन आएर। आज चाहिँ अब मैला छ, यस्तो छ है, ठुलो छ, राम्रो छ। आज चाहिँ कुनामा परेछौँ हामी। खाना कस्तो आउँछ हेर्नु।
बनाउनु नि।
यो चाहिँ पिपिरीको अमिलो है, यो चाहिँ पिपिरीको फ्लेभर आइरहेछ। अमिलो पिपिरीले चाहिँ पेटलाई पनि सन्चो गर्छ है। त्यो कन्स्टिपेसन भएको मान्छेहरूले चाहिँ त्यो खायो भने अनि के अरे उयो के अरे खायो भने चाहिँ यो मेरो है चाहिँ मेरो है। अब कस्तो छ है, यो चाहिँ मैले बोडीको होइन, बोडी र के अरे खाना हो मेरो चाहिँ। आज खासमा त हामीले ल्याउनु पनि आलु पनि सँगै दिएको छ। अब साथीहरूले पनि जाने हो। बुढाको चाहिँ आएको छैन,
सँगै आउने खालको हो क्या।
सँगै आउने हो। तातो छ है। आज मैले बोडी खाएको, मासु पनि मिक्स भएको थियो, तर मैले मासुलाई हटाइदिनँ, मासु बनाएको। खाँदाखेरि चाहिँ कस्तो छ है, अब तातोमा तातो रहेछ। बुढा पनि सँगै खानु पर्ला है।
हजुर हजुर।
हो पिरो छ, पिरो जस्तो छ त बुढो।
खान्छ नि। तिर छैदैन।
मिठो छ, अमिलो छ। तर भात चाहिँ कस्तो आउँदैन त रातो त्यो चम्चाले खानु पऱ्यो म। ल अब म अहिले एकछिनमा खाइसकेर देखाउने चाहिँ यो चाहिँ मैले बुढाको आज चाहिँ ल बुढाको चाहिँ आज यस्तो छ है। ल खाऊ त, मिठो छ छैन। मेरो चाहिँ यो, बुढाको चाहिँ यो। अब हामी मेरो त टेस्ट गरिहालेँ, बुढाको पनि मिठो छ होइन। ल अब खाइसकेपछि भेट्नेछु है। ल मैले चाहिँ साग सूत्र बनाएँ, बोडीको तरकारी मिठो भएको खाइदिएँ होइन, मेरो चाहिँ बाँकी छ, अब खाँदैछु, बुढा चाहिँ खाँदैछ। त्यही हो। ल एकछिनमा कता जान्छु अनि देखाउनेछु है। घरैमा खाना खाइराख्न अलिक मन लाग्दैन एक हप्तासम्म, त्यही भएर हामी चाहिँ जहिले पनि एक हप्ता हप्ता दिनमा चाहिँ जानु मन लाग्छ बाहिर। त्यही भएर हप्तामा एकपल्ट दुईपल्ट चाहिँ हामी बाहिर खाना खाइरहेकै हुन्छौँ है। एभ्री विक। यो जुस चाहिँ मिठो भयो। यसमा चाहिँ हालेको हो। आइसको चिसो कस्तो घाँटी मोडो।
चाहिँ एकदम राम्रो हुन्छ क्या। कसैलाई कन्स्टिपेसनहरू भएको छ भने, रगत मासी भएको छ भने, त्यस्तो भएको छ भने चाहिँ तितिरीको बेलचन्डा है, बेलचन्डाको रातो हुन्छ नि सुकाएको, हो त्यो चाहिँ पानीमा भिजाएर एभ्री डे खानु। त्यस्तो रगत मासी सासी कहाँ पनि सब हुन्छ। अस्ति नै कसरी थाहा पाएको भने मलाई पनि त्यस्तो भएको थियो। अनि पेट पनि पोल्ने एकदम। अनि त्यो बेला अनि आफैले यही बेलचन्डाको यो ल्याएको थिएँ नि त, यो खानु पऱ्यो भनेर सोचेर अनि खाएको। अहिले त केही हुँदैन। के भएर अचानक त्यस्तो भयो नि त मेरोमा पनि। अनि हुन्छ है, मेरो त म त आफै के हुन्छ, म के हुन्छ भन्ने कुरो म चाहिँ आफै पत्ता लगाइहाल्छु क्या। अब पेट पोल्यो भने होइन, अनि खोर्सानी दियो भने हरेक कुराहरू म आफै डक्टर जस्तो छु क्या। म आफै नै यो दबाई हुन्छ कि भनेर थाहा हुन्छ मलाई। अनि त्यही खानेकुराहरूको उपचार गरिहाल्छु खानेकुराहरूले। अनि खानेकुराहरू पनि बार्नुपर्छ है। अलिअलि आफूलाई केले असर गरिरहेको हो होइन, त्यो कुराहरू चाहिँ बार्नुपर्छ, मात्रै स्वास्थ्यले काम गर्छ। नत्र भने त त्यही हो। अलिक धेरै शङ्कै लाग्यो भने होइन, अब चाहिँ हस्पिटलै जानु पर्ला भन्ने जस्तो आएपछि चाहिँ फेरि हस्पिटलै खोज्नुपर्छ है। आफूले सकेसम्म आफूले गर्न सक्ने गर्ने हो, नत्र भनेदेखि चाहिँ हस्पिटलै जानुपर्छ। दबाई भनेको कुरा राम्रो कुरा हो। यो मेरो चुरा चाहिँ मैले यो चाँदीको चुरा है, कति तोला जस्तो छ है, दुईवटा छ। चाँदीको त मसँग कति छ झन्, दिएपछि म किनिहाल्छु। ल अहिले चाहिँ सकिहाल्यो, मेरो हातमा रहेछ। अहिले चाहिँ लन्च टाइम गर्ने बेला हो, 12 बज्यो होइन, 12-1 बज्न लाग्यो। त्यही भएर यहाँ पनि मान्छेहरू एकदम भिड भयो, भिड भयो। अनि अघि हामी आउँदाखेरि पनि खाली नै थिएन, यहीँ एउटा खाली थियो, अनि त्यहाँ अलिअलि एउटा दुईवटा खाली थियो। अहिले 12 बजीसम्म चाहिँ यहाँनिर एकदम भिड हुन्छ। 11 बजीसम्म चाहिँ यहाँको ब्रेकफास्ट हुन्छ। त्यतिखेर चाहिँ खाजा खाने टाइम हुन्छ होइन, खाजाहरू खाइरहेको हुन्छ त्यतिखेर पनि। अहिले चाहिँ अब लन्चको हो, अब 1:30 बजीसम्म होला है लन्च। अनि 1:30 बजीदेखि उता फेरि उनीहरूको दिउँसोको, फेरि दिउँसोको खाजाको टाइम हुन्छ। त्यो पनि फेरि त्यही बिस्कुटहरू यताउति बिहानको जस्तै हो। अनि खाँदैछ है भोकले। त्यही भएर अनि दिउँसो फेरि 4 बजी कति बजीसम्म, 5 बजी हो, ए 3 बजीसम्म होला है, 1, 2, 3 घन्टा कति हुन्छ, खान्छ हुन्छ होइन दिउँसोको। अनि फेरि अनि त्यसपछि फेरि अनि त्यो सकेपछि चाहिँ फेरि आफ्टरनुन फेरि बेलुकाको खाना खाने बेला हुन्छ। हामीले दिउँसोको खाना प्रायः खाँदैनौँ, किनभने खाजा पनि घरमै खाएर आउँछौँ। अब बिहान पनि घरैमा खाएर आएको खाना खाजा, त्यो बिस्कुट सिस्कुट हामी खाँदैनौँ। हामी चाहिँ ड्रिङ्क्समै ओट्स मिलहरू बनाएर होइन, ओट्सहरूमा नट्सहरू हालेर होइन, अनि फ्रुटहरू हालेर हामी चाहिँ खाएर दुई दुई ग्लास खान्छौँ। अनि त्यस पछाडि हामी चाहिँ अब त्यति भएदेखि चाहिँ लन्चसम्मको लागि भइहाल्छ होइन। अनि त्यसपछि हामी चाहिँ 12 बजीतिर खाना खान्छौँ। अनि फेरि दिउँसो चाहिँ त्यही हो, दिउँसो चाहिँ हामी अब यताउति गर्दा गर्दै टाइम बितिहाल्छ। त्यस पछाडि हामी त्यही 3 बजीतिर खाना हो लन्च। अनि त्यहाँदेखि अब हामी अहिले एकछिनमा उता मार्क्सिसतिर पनि जान्छौँ होला है। जाने कि नजाने बुढा? जाने हो मार्क्सिस काट्नु। के गर्नु जिन्दगीमा होइन, केही न केही गर्नैपर्छ। अब बाँकीहरू यता त्यता गर्दै जिन्दगी बिताउनु हुन्छ, खेलेर घुमेर खाएर जिन्दगी बिताउनु। विदेशमा चाहिँ यस्तो छ होइन, उतातिर हो भने चाहिँ अब बिचराहरू घरमै थन्क्यो, काम पनि हुँदैन। एउटा घर भयो भने 10 जनालाई एउटैले पाल्नुपर्छ। यहाँको त्यो भएर विदेशमा चाहिँ सबैजनाले काम गर्दाखेरि त्यो चाहिँ राम्रो हुन्छ है, राम्रो हुन्छ है। विदेशमा जस्तै नेपालतिर पनि अब त्यस्तो खालको रुल भन्नाले जानेर, रुल चाहिँ होइन, जानेर गर्नुपर्छ काम। म त अब पहिला त बेसरी काम गरेको हो, अहिले चाहिँ म बिमारी भएर नगएको है। म चाहिँ खासमा मलाई अहिले म चाहिँ अब यही युट्युब च्यानलहरू होइन म गर्छु, बनाउँछु, भिडियोहरू बनाउने काम गर्छु होइन। केही न केही त गर्नै पऱ्यो, त्यही भएर अब बिजनेस गर्छु भन्ने सोचिरहेको छु। हेरौँ कतिको हुन्छ, भए पनि अनि गर्नु पर्ला। आफू चाहिँ अब अरूको काम गर्नु चाहिँ म सक्दिनँ जस्तो लाग्छ, किनभने म त सधैँ लडेको थिएँ नि त। म पहिला सेक्युरिटी गार्ड गर्थेँ होइन, त्यतिखेर काम गर्ने क्रममा के भएर भएर डल्लै लडेँ, छाती के अरे भुँडी बजारिएर घुँडाको दुईवटा दुईवटा उयो पेन्ट लगाएको, बाहिर सेक्युरिटीको युनिफर्म लगाएको, त्यो भित्र स्ल्याक्स लगाएको होइन, त्यो झेलेर पनि मेरो त पुरा खुट्टा बेसरी बजारिएको थियो। यो अहिले पाखुरा पनि यत्रो पाखुरा पनि पुरा उयो भएको थियो। त्यही भएर पाखुरा अहिले चाहिँ मेरो के भएर एक पात त एकदम दुख्छ नि त, सायद त्यही नै होला कि जस्तो लाग्छ। तर हस्पिटलमा चाहिँ म बिर्सिहाल्छु त्यो भन्नुलाई, पहिला मेरो इन्जुरी भएको थियो भनेर बिर्सिहाल्छु, तर खासमा चाहिँ त्यतिखेरै त्यही बल्झेको हो जस्तो लाग्छ क्या। इन्जुरी भएको थियो नि त पहिला म लडेर, त्यहाँदेखि मेरो पेटमा भित्र एकदम साह्रो बजारेर खुन सुन पनि लगाएर होइन, त्यहाँदेखि म त काम गर्नै सक्दिनँ क्या अचेल त, अनि काम गर्नै सक्दिनँ। बुढो पनि धन्न बुढाले पनि माया गरेर उसले तिमी सक्दैनौ नगर भन्छ होइन। त्यही भएर म अब सक्दिनँ र म घरमै बुढोको घरमै हाउसवाइफ भएर चाहिँ अहिले म बसिरहेको छु होइन। र अब हेरौँ बिस्तारै बिस्तारै राम्रो भयो भने अब काम अरूको अन्डरमा गर्नु त सक्दिनँ होला, म आफू चाहिँ इम्प्लोयर भएर सानोतिनो बिजनेसहरू खोलौँ कि जस्तो लागिरहेको छ, अरूलाई काम दिने त्यही हो। ए मान्छे त पुरा भिड आयो अहिले त है, पहिला त यति साह्रो त हुन्थेन त, आज त पुरा आएछ। बुढा चाहिँ खाँदैछ, खाना खाइसकेको छैन, मैले चाहिँ उसले खाइसकेँ। अब म मलाई चाहिँ यस्तै खालको डिजाइनको खेल्नु मन लागेको छ। हङकङमै हो जिन्दगी बिताउने होइन, बिताउने त अब कहाँ छ कहाँ छ, जहाँ लेखेको छ त्यही हुन्छ। तर पनि हङकङ नै मेरो प्रायोरिटीमा पर्छ, मेरो फर्स्ट चोइस चाहिँ हङकङ नै हो। अनि त्यस पछाडि हुन त ब्रिटिस सिटिजन हो, तर पनि हङकङमै। किन आँखा तारेको हौ बुढा? भन्नु त पऱ्यो नि हौ, हो नै नि।
कुरा गरेको छैन है बुढा, म त्यस्तो नभएको हावा चाहिँ बोल्न सक्दिनँ, म चाहिँ रियल जे छ त्यही हो होइन। यो आलुको चाहिँ एकदम पिरो छ क्या बुढो, यो म त आलु चाहिँ खासै पहिला पहिला बेसरी खान्थेँ, सकियो है अझै अलिकति रहेछ, हल्का रहेछ है यो त बुढा। पहिला चाहिँ म ए आलु भनेपछि कम्ता खाँदिनँ थिएँ, अहिले चाहिँ आलु खानै मन पर्दैन हौ, के हो के हो। डायबिटिजहरूको रोगीले चाहिँ धेरै खानु हुँदैन भन्छ नि त। अनि अब एज बढ्दै गएपछि चाहिँ यस्तो कुराहरूलाई अभोइड गर्दै जानुपर्ने रहेछ क्या। जुनसुकै कुराहरू पहिलाको जस्तै हुँदैन नि त, पहिलाको जस्तो केही कुरा पनि खान सकिँदैन होइन, आफूले जानेर चाहिँ उयो गर्नुपर्ने रहेछ, केयर गर्नु पऱ्यो। एक जे पायो नि खान थाल्यो भने होइन चाहिँ आफूलाई नै नोक्सान हुन्छ, त्यही भएर ल बुढाले पनि फिनिस गर्यो, अलिकति भए चाहिँ खायो होला नि। ल उहाँको अनुहार हेर्नु होला। अब हामीले चाहिँ आलु खाएन, उसले पनि खाएन, मैले पनि खाइनँ होइन, म त खाइनँ। अब हामी चाहिँ निस्किन्छौँ, कहाँ जान्छौँ अब एकछिनमा देखाउनेछु है त। हामी चाहिँ खानासाना खाएर पनि माथि उक्ल्यौँ। अब यो चाहिँ ब्याङ्क हो, ब्याङ्क अफ बिइए भन्ने चाइनाको चाइनिज ब्याङ्क है, चाइनाको त होइन, चाइनिज ब्याङ्क चाहिँ। यहाँको हङकङको चाहिँ HSBC हुन्छ, HSBC जुनै ठाउँ जाँदा पनि हुन्छ है। यो चाहिँ इन्टरनेसनल हामी गयौँ भने चाहिँ किन
तैँले जानु भने होइन, जाउँ न।
कहाँ हो, यता हो,
अस्ति चाहिँ कहाँ गएको?
कहाँ हो, कहाँ हो नि, यहाँ आउन।
जाउँ न अब।
टोइलेट चाहिँ यतै रहेछ।
यता पनि हिँड्दैन।
ब्याङ्कको वरिपरि है हामी चाहिँ, यो चाहिँ यता चाहिँ टोइलेट छ, यता चाहिँ टोइलेट छ, यो चाहिँ ब्याङ्क हो होइन, यता नि ब्याङ्क छ। बुढा चाहिँ टोइलेट गएको आउनै आँटेन, कहाँ गयो? म टोइलेट गएको बुढा अघि आइसक्यो, ऊ चाहिँ टोइलेटमा हुन्छ, खै कता गयो गयो मेरो बुढो। म चाहिँ यिनीहरू चाहिँ यता हो केटाहरूको टोइलेटको, अनि यता चाहिँ यो चाहिँ उयो हो, आयो आयो, एक घन्टा जस्तै लाग्यो होला। आउनुभयो हजुर। ए आमामामामा, कत्रो बेला आएको बुढा? यतापट्टि चाहिँ हामी चाहिँ कहिलेकाहीँ बिर्सिहाल्छ क्या यो आउँदाखेरि, एक्लै चाहिँ आउनै सक्दिनँ, अचम्म लाग्छ यो किन थाहा हुँदो रहेछ। हँ के यो चाहिँ बिए हो, बिए ब्याङ्क, बिए ब्याङ्क। म यसको उयो गरेको थिएँ, खाली नै रहेछ त हौ।
के खाली?
यसको
बिहे ब्याङ्कमा के लाने?
किने
यहाँ 2 बजी रहेछ खाली।
2 बजी के गर्छ, 5 बजी जाने मान्छे
कति बजे?
5। यता चाहिँ म्याकडोनल्ड पनि छ यहाँ पानी होइन। हामी चाहिँ खाना खायो निस्केको, पेट दुखेर साह्रै उयो भयो, त्यही भएर हामी चाहिँ टोइलेट बसेर एक घन्टा जस्तोमा निस्केको। म पनि पेट साह्रै दुख्छ, पिरो मात्रै हाल्छ, पिरो बिना त हुनै हुँदैन, मिठै हुँदैन। पिरो खाएपछि पेट दुखेर हैरान हुन्छ। तिमीले कता जाने हो? हँ, मासु काट्ने हो? एउटा काटेर होइन,